केही दिन अगाडि सार्वजनिक भएको चलचित्र यात्राको चट्ट रुमाल क्या मालुम यो गीत पुरानो गीत भन्दा पनि बिग्रेर आएको भन्दै सामाजिक सञ्जालमा तीव्र गाली बढिरहेको छ। यसैबीच उक्त गीतलाई गाली बर्सिरहँदा यो गीतकी गायिका मेलिना राईले गीत बिग्रनु पछाडिको कारण खुलासा गरेकी छिन्। सामाजिक सञ्जालमा उनले एउटा स्टाटस लेख्दै मेलिनाले भनेकी छिन्, कुनै पनि गीत लेजेन्ड्सले गाइसक्नु भएको र उही बेला सुपरहिट भइसकेको गीतलाई रिमेक गरेर बजारमा ल्याउनु itself is a big challenge. त्यही कुरालाई ध्यानमा राखी पुरा मेहनत गर्न पछि परेका थिएनौँ हामी। पर्सनली मैले गीतलाई दुईचोटि भोकल गरेको थिएँ। सुमन केसी जसको भोइस राखिएको छैन उहाँले 3 पटक भोकल गर्नुभयो। श्यामसोई दाईले वान अफ the top टेक्निसियनले 3 पटक मिक्सिङ गर्नुभयो, बाजाहरू थपियो, तर त्यति गरेर तयार भएको फाइनल सङ नराखेर उही थोत्रे पुरानो नै राखियो। सयौं अनुरोध गरियो फाइनल सङ रिप्लेस गरियोस् भनेर, तर ट्रेन्डिङ र भ्युजको अनहेल्दी कम्पिटिसनको चपेटामा हामीलाई पनि पारियो। राम्रो कुराले ट्रेन्डिङमा परेको पो राम्रो हो त, होइन र? यो विषयले नेपाली म्युजिक इन्डस्ट्रीका हामी न्यू जेनेरेसन र पर्सनली मलाई पनि धेरै असर परेको हुँदा as a singer, as a artist, I do have lots of rights to speak on it. टिमप्रति घोर निन्दा गर्दछु, much respect to the legends भनेर मेलिना राईले सामाजिक सञ्जालमा सार्वजनिक गरेकी छिन्। र उनको भनाइअनुसार जुन गीत युट्युबमा सार्वजनिक भयो त्यो गीत फाइनल गीत नभएर त्यो गीतमा मेलिना र सुमन केसीको भोइस भएको गीत चाहिँ फाइनल गीत भएको मेलिनाले जिकिर गरेकी छिन्। खैर, गीत रिलिज भइसक्यो, दर्शकले हेरिसके अनि मेलिना राईले थोत्रे भनेर सम्बोधन पनि गरिसकेकी छिन्।